सबैमा नारायण। मैले आज यो विशेष तीर्थको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछु। यो गोकर्णेश्वर नगरपालिकामा रहेको उत्तर गया क्षेत्र, उत्तर बाहिनी क्षेत्र हो। यो क्षेत्र पितृहरूका लागि, पितृहरूलाई तृप्त गराउनका लागि, पितृलाई प्रसन्न गराउनका लागि विशेष गरेर यहाँनिर श्राद्ध कर्म गरिन्छ। र यो अगाडि देख्दै गर्नुभएको टहरो जुन छ, यो चाहिँ श्राद्ध गर्नका लागि आउनेहरूका लागि सुविधा होस् भनेर बनाइएको हो। यहाँ प्रत्येक ठाउँ ठाउँमा विष्णु पादुकाको पनि स्थापना गरिएको छ। र पारिपट्टि देख्दै हुनुहुन्छ कति भक्त महानुभावहरू आफ्नो पितृहरूको, दिवंगत पितृहरूको उद्धारका लागि तथा पितृ प्रसन्न गराउनका लागि यहाँ आउँदै हुनुहुन्छ। छिटफुट अहिले आउँदैन, यहाँ अहिले बिहानको 8 बजेको छ र त्यही सिलसिलामा म पनि यहाँ दर्शन गर्न आइरहेको छु। त्यो पारी देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यो कान्ति भैरव मन्दिर हो र उत्तरवाहिनी भनेर हामीले हाम्रो शास्त्रहरूमा बताएको छ। उत्तरवाहिनी अर्थात् उत्तर बगेकी नदी, यी बागमती नदी उत्तर बगिरहेकी छन्। यो तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यसलाई यो दक्षिण भाग हो, यो देखिरहनु भएको छ। दक्षिणबाट यो सरल उत्तरतिर बगिरहेको अवस्था हो यो। र हजुरहरूले देखिरहनु भएको छ यहाँ यी नदी, यी पवित्र बागमती नदी, यी गङ्गा उत्तरवाहिनी उत्तरतिर बगिरहनु भएको छ। र त्यो पुलनिर आएपछि हजुरहरूले देखिरहनु भएको छ अगाडि पुल, यहाँ आएपछि नदी पश्चिमतिर जानुभएको छ। र यो पितृहरूका लागि, पितृहरूलाई प्रसन्न गराउनका लागि अथवा नेपालको कालीगण्डकी र उत्तरवाहिनी, यो पनि दुई ठाउँ छ। एउटा गोकर्णेश्वर महादेव अलि थोरै तल, एक डेढ किलोमिटर लगभग तल पर्दछ र यो एक डेढ किलोमिटर माथि रहेको उत्तरवाहिनी नदी, यहाँ पितृहरूका लागि विशेष कर्महरू गरिने गरिन्छ। र पितृ उद्धारका लागि, पितृहरूलाई प्रसन्न गराउनका लागि यहाँ आएर तर्पण, पिण्ड आदि कर्महरू गरिन्छ, विशेष तीर्थ श्राद्ध गरिन्छ। र यहाँ गोकर्णेश्वर नगरपालिका वरिपरिका बासिन्दाहरूका लागि यो सौभाग्यको कुरो छ। र यहाँ टाढा टाढाबाट आएर आफ्ना पितृहरूको उद्धार गर्नका लागि, पितृहरूको आशीर्वाद प्राप्त गर्नका लागि तीर्थ श्राद्ध गर्ने गरिन्छ। र यो एउटा महत्त्वपूर्ण तीर्थस्थल हो, नेपालमा भएको महत्त्वपूर्ण तीर्थस्थल हो। र यो भागवतमा पनि प्रसङ्ग आउँछ, जहाँ गोकर्ण श्राद्ध गरेको ठाउँ गोकर्णेश्वर, जहाँ आफ्नो भाइ धुन्धुकारीको मोक्षका लागि तर्पण गरेको ठाउँ, श्राद्ध गरेको ठाउँको रूपमा पनि भागवतले चिनाएको छ। र यो ठाउँमा आएर आफ्ना पितृहरूका लागि गरिने पितृकर्म एकदम महत्त्वपूर्ण छ। त्यसकारण यो हजुरहरूलाई आज म यो दर्शन गराउँदैछु। यो उत्तरवाहिनी भगवतीको गङ्गाजीको दर्शन गरिरहेको छु। यो गोकर्णेश्वर नगरपालिकामा रहेको छ। र यता माथि पञ्चमुखी हनुमानको मन्दिर पनि रहेको छ। र यो एकदम पवित्र सिद्ध ठाउँ हो। र यहाँ गुरुकुल पनि छ, कान्ति भैरव गुरुकुल पाठशाला, जहाँ बटुकहरू अध्ययन गर्दछन्। जुन हाम्रो परम्परा, हाम्रो संस्कृतिको धरोहर गुरुकुल, जहाँ हामी पनि त्यहीँबाट केही कुराहरू सिक्ने जान्ने अवसर पाएका छौँ। यो गुरुकुल अगाडि देखिरहनु भएछ, यो कान्ति भैरव गुरुकुल हो। र यहाँ माथि एउटा पञ्चमुखी भगवानको मन्दिर पनि रहेको छ। र यहाँ एउटा गुफा पनि छ भनिन्छ, जहाँ हाम्रा अग्रज ऋषिमुनिहरूले तपस्या गरेका थिए। मलाई लाग्छ खप्तड बाबाले तपस्या गरेको ठाउँ भन्ने सुने जस्तो लाग्छ मलाई। यो कन्फर्म त भएन, जे होस् हाम्रा अग्रज हाम्रा पितृहरूले तपस्या गरेको ठाउँ, सिद्ध गरेको ठाउँ यहाँ माथि पर्दछ। यो एकदम महत्त्वपूर्ण छ। यो अहिले तपाईहरूले देखिरहनु भएको नदी गङ्गाजी जो हुनुहुन्छ चाहिँ अहिले यहाँ यो पुलबाट चाहिँ पश्चिमतर्फ प्रवाहित हुनुभएको छ। र अगाडि जुन यो टहराहरू देखिरहनु भएको छ यो श्राद्ध गर्ने स्थान यहाँ चाहिँ उत्तर बग्नु भएको छ। पर देखिरहनु भएछ एकजना गुरु हुनुहुन्छ, उहाँले श्राद्धादि कर्म गराउनलाई तयार गर्दै हुनुहुन्छ। र आज हजुरहरूलाई यो उत्तर बाहिनी गङ्गाजीको दर्शन गराउन पाएँ, मलाई खुसी लागेको छ। र हजुरहरूलाई यस्तै प्रकारका तीर्थ स्थलहरूको जानकारी गराइराख्न पाऊँ। र हाम्रो युट्युब च्यानल वैदिक दर्शनलाई लाइक अनि सब्सक्राइब पनि गर्नुहोला। हरि ओम तत्सत।